जान्छु म। अनि हरियो वन नेपालको झन् जत्तिकै हरियो छ दायाँ बायाँ हो। यस्तो यहाँ नेपालमा त उकालो बाक्लो हुन्छ नि यस्तो घाममा चैत वैशाखमा त।
हामी एसी नलागेको एसी अब पुरानै लाग्थ्यो त्यसलाई।
त्यो कहिले घाममा पनि नमर्ने, जाडोमा पनि नमर्ने चाहिँ पाउँदो रहेछ कि बोट बिरुवाहरू।
है।
त्यो चाहिँ धरातल लानुपर्छ।
सेवा नमस्कार। आज चाहिँ यो वर्दिङको सी साइडमा हामी चार पाँचजना साथी मिलेर चाहिँ रमाइलो गर्नु, हावा खानु आएका छौँ। आजको होल डेको भिडियो तपाईँहरूलाई अपलोड गरेर देखाउने छु। Keep watching. हामीले चाहिँ अब ठक्क पार्क गऱ्यौँ। पार्क गरेपछि ठक्क यसरी यहाँबाट यसरी आएर चाहिँ हामीलाई यो वर्दिङ सी साइडमा चाहिँ हामी रमाइलो गर्नेछौँ। आजको दिन चाहिँ हामीले मजाले रमाइलो गरेर बिताउनेछौँ। ल है, आइपुग्यौँ हामी चाहिँ। अझै पनि छ सामानहरू ल्याउनु। आजको यो वर्दिङको सी साइडमा ठक्कसँगले हामी आइपुगेका छौँ। हाम्रो जस्ट इन्टर गर्दै गरेको अहिले चाहिँ किप वाचिङ। ल आज हाम्रो चाहिँ यो वर्दिङको सानसानो ल सी साइडमा चाहिँ रमाइलो गर्दै गरेको अवस्था छ। चिया कफी खानलाई भाउजूहरूलाई पर्खिरहेको। यता हाम्रो शान्ता दिदी हुनुहुन्छ। हाई शान्ता दिदी, हाई। आजको हाम्रो यो वर्दिङको सी साइडमा सट्टसँगले हामी यहाँनिर आएर चाहिँ रमाइलो गर्दैछौँ। घुमेर एक राउन्ड घुमेर आयौँ। त्यहाँबाट मस्तसँगले खाजा साजा खाएर खानु आँटेको। मसला टी त जहिले पनि हामीले खाने बानी नै हुन्छ है। अलिकति अति नै आज चाहिँ 31 डिग्री सेल्सियस भएको कारणले गर्दाखेरि चाहिँ होइन, अलिकति रमाइलो गरौँ समरमा, मजाले भिटामिन डी खाउँ भनेर चाहिँ सट्ट हेर्दै गरेको। यहाँनिर सबै उहाँहरू मसला टी खाँदै हुनुहुन्छ है। मैले पनि अलिकति चाखेँ, तर म अझै खान्छु। ल सबैलाई ह्याप्पी डे है सबै। शान्ता दिदी, शोभा, शर्मिला भाउजू, लुसी। ल हाम्रो मसला टी कस्तो छ हौ आज? सब ल आफ्नो आफ्नो स्पेसलिटीको लिएको छौँ है। कसैले अदुवा मसला टी, कसैले मरिच मसला टी है, यस्तो दामी छ। अँ लुसीको त अदुवा सरीको चाहिँ लुसीको हो है।
चिया र रोटी दामी।
ल रमाइलो पन हुँदैछ हाम्रो यहाँनिर वर्दिङ सी साइडमा।
त्यो टिकुलीलाई के
मजासँगले उहाँहरूले खाजा खाइसक्नु भएको अवस्था छ। अब हामी के गर्छौँ, उता वकिङ जान्छौँ हो।
एकछिन गर्नु ल।
साँझको बेला रमाइलो बेला बेला। सकेछ मैलोहरू।
निस्कन नसकेको धेरै देखेको छु है उनीहरूलाई।
बालुवा उयोहरूले गर्दाखेरि उयो थियो कि।
अघि त पानी ऊ त्यहाँसम्म चाहिँ तातो छ, यहाँबाट चाहिँ चिसो पानी छ।
हेरौँ है यहाँ।
हेरौँ है यहाँ, ल भन्दै त म
चिसो हो ल पानी पर माथि।
आउन शोभा यहाँ। ल पछाडिको सिन हेरौँ है। ल दामी भइराखेको छ है। हामी यो अघिको ठाउँबाट अर्को ठाउँमा सरेको होइन अहिले। कस्तो यता झन् राम्रो सिन रहेछ है। My God, हो नि त नि, मोर लाइक बिचमा।
more vibes के मान्छेहरू धेरै,
अनि यहाँ चाहिँ ड्रिङ्क्सहरू बारहरू पनि नजिकै होइन, ककटेल खाने कि बच्चाहरू खेल्ने सबैलाई उताउति होइन, फ्यामिलीहरूले आएर आनन्दसँगले यहाँनिर यस्तो सनी डेमा चाहिँ रमाइलो गर्ने ठाउँ मजाको रहेछ।
बारहरू, दोकानहरू, बच्चाहरू खेल्नेहरू राम्रो ठाउँ।
तपाईँहरू पनि नजिकै यता वर्थिङ नजिकै हुनुहुन्छ भने आएर इन्जोय गर्नुहोला।
हजुर।
आज फेरि अहिले फेरि यो हाम्रो अर्को ठाउँमा हामी यहाँ आइपुगेका छौँ। अघिको पार्किङमा चाहिँ मजाले खायौँ बस्यौँ होइन, रमाइलो गऱ्यौँ, एकछिन टिकटक बनायौँ। अहिले चाहिँ फेरि अर्को ठाउँमा यहाँ हामी आइपुगेको छौँ।
म त चढ्न सक्दिनँ।
खाली
भन्ने चाहिँ म खिचिदिन्छु।
सबैको खिचौँ न यहाँ पालापाली।
दिनुपर्ने रहेछ।
यहाँ भाउजू हुनुहुन्छ यता, शान्ताले चाहिँ फोटोग्राफर।
यो पछि छुट्टीको बेलामा
त्यही त। ल है जाउँ है जाउँ। आजको वाकिङ त दामी भइरहेको छैन लुसे।
खतरा भएछ, खतरा राम्रो वेदर भएको छ, मजा आयो।
ढुङ्गाबाट बनेको घर रहेछ है यो। घरको साम्पाङलाई ढुङ्गे मेयर ढुङ्गे मेयर भन्छ। युकेमा पनि यस्तो ढुङ्गाबाट बनेको घर चाहिँ यस्तो हुँदो रहेछ। तपाईँहरूले पनि हेर्नुहोला र कमेन्ट।
पनि भएछ नि।
अन्त हेर्नु न ढुङ्गाबाट बनेको घर।
र धरान पनि छैन बनाएको।
धरानमा अब ढुङ्गाको घर चाहिँ छैन, र अब ढुङ्गे मेयर भन्दाखेरि अब हर्क साम्पाङलाई चिनिन्छ। त्यही गरी मैले चाहिँ ठक्क यहाँनिर युकेको यो वर्थिङ सी साइडमा आएको, यहाँ चाहिँ ढुङ्गाबाट बनेको घर रहेछ है।
ल कति महत्त्व रहेछ त। उहाँले ढुङ्गा बेगर घर बनिँदैन
यस्तो दामी घर रहेछ है यो।
हो नि, कस्तो दामी है।
घरभन्दा पनि ऊ रहेछ हौ यो त, सपिङ सेन्टर जस्तो सानो एकदम यस्तो हुँदो रहेछ।
म सानो सानो ढुङ्गाबाट हो नि।
ल हामी अब यहाँ पानीमा यति हो खेलेको, अझै फेरि खेल्ने कि अब यति हो लास्ट हो? यति हो है। कता जानु अब? ओके ल शोभा, केही दुई शब्द जाओस्, आजको दिन राम्रो भयो होला
राम्रो भयो। पर अघि बसेको ठाउँबाट उठ्न मन नलागेको, अझै बसेर चाहिँ घाम चाहिँ मजाले होइन, भिटामिन डी मजाले चाहिँ लिन अझै मन थियो, तर फेरि यतातिर पनि नयाँ ठाउँतिर यसो हेर्न आउँ भनेर फेरि आइयो।
अन्त है। तपाईँहरू कोही नजिकै हुनुहुन्छ भने भिटामिन डी मजाले खायो, सही हो सही हो। हो
रमाइलो भइरहेछ।
हो,
बेला बेला आउनुपर्छ, किनभने यो समरको सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ, किनभने अब यस्तो समय
आफ्नो डे अफमा होइन यसरी केही एक्टिभिटिज गरेर आफूलाई रिफ्रेस गराउनुपर्छ।
हो हो बिजी राख्नुपर्छ, रमाइलो हुन्छ, हेल्थ राम्रो हुन्छ होइन, त्यही भन्न चाहेँ।
हो, thank you शोभा तिम्रो दुई शब्दको लागि।
बसा यस्तो नराम्रो छ।
ल यो हामी चाहिँ ठक्कसँगले वर्थिङको फियर एम्युजमेन्टमा ठक्क आइपुग्यौँ। यस्तो छ यहाँको भ्यू चाहिँ। यो इन्ट्री हुने ठाउँ हो। हामी त्यहाँ गएर रेस्टुरेन्टमा हल्का ड्रिङ्क्स एन्ड स्न्याक्सहरू लिएर फर्किन्छौँ। छैन होला यहाँ त खाने ठाउँ, बन्द रहेछ नि त। यता त केही छैन हो, बन्द रहेछ। खाना भनेर आएको त बन्द पो रहेछ हो। ल यो वर्थिङको पियरमा चाहिँ हाम्रो इन्ट्री हुँदै गरेको अवस्था छ। टिकट काट्नु पर्ने होला नि त यहाँ।
हामी चाहिँ अहिले फर्किँदै गरेको होइन, सलाखुमी है। I think more than 10,000 step पनि गऱ्यौँ होला। अनि सट्टसँगले अब चाहिँ खाजासाजा खाएर हामी चाहिँ घर फर्किँदै गरेको अवस्था छ। Thank you so much तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। खै खाजा खाएर जाने भन्दै हुनुहुन्छ।
आयो है, सुरले झन् त्यो, सुरले झन् त्यो।
सुडो
त्यो घर चाहिँ डिजाइनै निकालेको होला है।
डिजाइनमा राम्रो छ,
सबै भिडियोहरू हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल
आजको हाम्रो कार्यक्रम यस्तै भयो, रमाइलो भयो होइन।
रमाइलो भयो।
वर्थिङ घुम्यो, घाम मजाले लागेको थियो।
घाममा चिया खुवाइन्छ
अनि हामी नेपाली के गर्ने अब, चिया खानै पर्यो, घरबाट बनाएको चिया होइन।
पर्यो स्पेसल होइन। बाहिर किनेर खाएको भन्दा यो अर्ग्यानिक, यो बाहिर किनेको त राम्रो होइन नि खासमा।
गर्मीमा पनि यस्तो मिठो चिया। चिया खाँदैछौँ हाम्रो दिदीहरू सबै चिया खाँदैछ। रोटी सेलरोटी बाँकी सेलरोटी छ होइन।
बिबिक्यू सिद्धियो, सिद्धिनु लाग्यो,
सेलरोटी र चिया दामी भयो। अनि
आज होल डेको होइन टुर हेरिदिनु भएकोमा
राम्रो भयो, सक्सेस भयो।
सक्सेस भयो।
धन्यवाद।
हामी पाँचजना दिदी बहिनी साथीहरू सबै रमाइलो गऱ्यौँ होइन। अब
घर काम घर काम होइन, अब
यो गाडीमा किन बसेको भन्नुहुन्छ होला एकछिन, के भन्नुभयो, के पो भन्नुभयो?
घर काम घर काम।
रमाइलो भयो, तपाईँहरूलाई पनि रमाइलो भयो होला हाम्रो भ्लग हेरिदिनु भएकोमा होइन।
उयो कहाँ छ? उयो चम्चा छ छैन?
भ्लग हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
हाम्रो शारदा दिदीको, शारदा राई होइन तपाईँको, शारदा राईको युट्युब चाहिँ like comment subscribe चाहिँ गर्न नबिर्सिनु होला अनि सेयर गरिदिनु होला।
शारदा राई च्यानललाई subscribe, comment, like, सेयर,
आजको भ्लग कस्तो भयो कमेन्ट पनि गरिदिनु होला है।
सपोर्ट गरिदिनु होला भन्न चाहे।
Okay, thanks for watching.
चम्ची कहाँ छ? चम्ची।
Thank you so much अहिलेसम्म तपाईँले साथ दिएर हेरिदिनु भएकोमा thank you. मेरो साथीहरूलाई हामी सबैको तर्फबाट तपाईँहरूलाई धन्यवाद। Bye bye, see you in next.